एकपटक तपाई कल्पना गर्नुहोस् त, तपाई मन्त्री बन्दै हुनुहुन्छ, तयार हुनुहोस् है भनेर खबर आएपछि पोसाक सिलाएर मन्त्री बन्न रेडी हुनुभएको तपाईलाई एकाएक शपथ रोकियो भन्ने खबर आयो भने के हुन्छ होला? ठ्याक्कै यो अनुभूति अहिलेको नयाँ सरकारमा मन्त्री बन्न तयार रहेका चारजनालाई भएको छ। मुखमा आइसकेको मन्त्री पद अन्तिम समयमा आएर खोसिँदा मन्त्री हुने तर्खरमा रहेका यी चारजनाको सपना भत्ताभुङ्ग भएको छ। ती चारजना हुन् टासी ल्यान्जोम, खगेन्द्र सुनार, गणपतिलाल श्रेष्ठ र डाक्टर सङ्गीता कौशल मिश्रा। यी चारैजनालाई प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री नियुक्तिका लागि सिफारिस गरे पनि उनीहरूले शपथ लिन पाएनन्। उनीहरूमध्ये अधिकांश कुनै न कुनै विवादमा मुछिएपछि सिफारिस पत्र राष्ट्रपति कार्यालय शीतल निवासमा पुगेर पनि शपथ रोकिएको हो। गणपति लालको हकमा भने पाएको मन्त्री पद उनले स्वीकार गरेनन् वा उनलाई मन्त्री बन्न दिएन भन्ने रहस्य खुलिसकेको छैन। जे भए पनि मन्त्री बनाउन खोजेकाहरूकै काण्ड र विवादले शपथ रोक्नु पर्दा प्रधानमन्त्री कार्कीलाई अहिले निकै शास्ति भएको छ। यति मात्र होइन, मन्त्री बनेकाहरूको पनि विवादले नयाँ सरकार आलोचित छ। हो, आइतबार नयाँ मन्त्रीका लागि चारजनाको नाम राष्ट्रपति समक्ष सिफारिस भएकोमा दुईजनाको मात्रै शपथ भयो। श्रम मन्त्री बन्न सिफारिस भएका दलित अभियन्ता खगेन्द्र सुनार अनेकौं विवादमा तानिएपछि र सम्पदाविद गणपतिलाल श्रेष्ठ भूमि मन्त्री बन्न नमानेपछि दुईजनालाई मात्रै शपथ खुवाइयो। त्यसअघि टासी ल्यान्जोमलाई फ्री तिब्बत अभियानसँग जोडेर विवाद बनाइएकाले उनी मन्त्री हुन पाएकी थिएनन्। अनि स्वास्थ्य सचिवबाट राजीनामा दिएर मन्त्री हुन तयार बसेकी डाक्टर सङ्गीता कौशल मिश्र पनि भ्रष्टाचारको आरोपले मन्त्रीको शपथ लिन पाइनन्। यसरी यी चारजनाले अन्तिम समयमा आएर मन्त्री बन्न पाएनन्। यस्तोमा नयाँ सरकारको मन्त्री बन्ने सूचीमा नाम परेकाहरू जतिपटक सिफारिसमा परे पनि केही न केही विवादमा आउने हुँदा प्रधानमन्त्री कार्कीलाई क्याबिनेट विस्तार फलामको चिउरा सरह बनेको छ।